नमस्कार। कार्यक्रम डबलीको प्रतीक्षामा बस्नु भएको तपाईँ सम्पूर्णमा आज पनि उपस्थित भइसकेको छु। प्राविधिक मित्र हरिराजको साथमा म हुँ रविन सुवेदी। तपाईँ यति बेला चितवनको पहिलो रेडियो सीनर्जी एफएम 91.6 मेगाहर्ज सुनिरहनु भएको छ। कार्यक्रम डबली लिएर म आउने गर्छु साताको बुधबार बिहान 8 बजेको सिनर्जी हेडलाइन्स पछि करिब करिब 9 बजेसम्म तपाईँको साथमा रहन्छु। यो समयमा सर्जकसँगको कुराकानी, उहाँको सिर्जना उहाँकै आवाजमा प्रस्तुत गर्छौं। केही नयाँ पुस्ता उहाँहरूको बुझाइमा साहित्य र साहित्यले उहाँहरूलाई दिइराखेको पाटो र साहित्यप्रति कुन लगनशीलता र मेहनतका साथ युवा पुस्ताहरू लागिरहेका छन् त, अनि युवा पुस्ताले पुराना पुस्तालाई बुझ्ने बुझाइ र पुराना सर्जकहरूले नयाँ सर्जकहरूप्रतिको धारणा, यी विषयमा पनि म कार्यक्रममा कुराकानी गर्नेछु। सीनर्जी एफएम 91.6 मेगाहर्जको आकाशीय तरङ्गबाट सँगै synergyfm.com.np बाट अनलाइन मार्फत र मोबाइल एप्लिकेसनबाट कार्यक्रम यति बेला यहाँले सुनिरहनु भएको छ। आजको कार्यक्रम डबलीमा मसँग हुनुहुन्छ प्रमोद भट्टराई। प्रेम बस्तीमा उहाँको बसोबास रहेको छ। बीएससीएजी तेस्रो वर्ष अध्ययनरत हुनुहुन्छ। गजल, मुक्तक लगायतका विभिन्न विधाहरूमा कलम चलाउँदै आइराख्नु भएको छ एक युवा स्रष्टा। आजको कार्यक्रम डबलीमा म उहाँसँग कुराकानी गर्छु। कुराकानीको क्रमलाई सुरु गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
यो दिन कुन रूपबाट के कार्यहरू गर्दै अगाडि बढिराखेको छ?
अहिले चाहिँ विशेषतः पढाइलाई पनि एकदम ध्यान दिनुपर्ने छ है। थर्ड इयर छ बीएससी एग्रिकल्चरको। त्यसपछि गएर साहित्यिक क्षेत्रमा पनि अलिकति सक्रिय हुँदै गइरहेको छु। हिजो आजको दिनहरूमा हामीले चाहिँ एउटा पुराना सर्जकहरूलाई जोड्दै अनि नयाँ सर्जकहरूलाई चाहिँ सिकाउँदै यो सामाजिक सञ्जालहरूबाट अघि बढिरहेका छौँ, ग्रुपहरूबाट।
साहित्यको प्रवर्धन र साहित्यमा अझै खारिने अथवा खारिनका लागि चाहिँ त्यो तरिकाबाट अगाडि बढिरहनु भएको छ। यहाँको जन्मस्थान कहाँ?
मेरो चाहिँ गोर्खा,
गोर्खा कुन ठाउँ?
गोर्खा तान्द्राङ 7 भन्छ, अहिले चाहिँ भीमसेन गाउँपालिका।
अहिले जानु भएको छ कि नै त्यता?
अहिले धेरै भयो गएको छैन, 2-4 वर्ष।
गोर्खाको त्यो ठाउँबाट चितवन कहिले झर्नु भयो?
2058 सालमा पढाइको सिलसिलामा पढाइ राम्रो पढाइ हुने भनेर चाहिँ चितवन झरेँ म एक क्लासमा।
कति कक्षा पढ्दाखेरि? ए, भनेपछि सुरुवाती चरणबाटै चितवनबाटै यहाँको शिक्षा अगाडि बढ्दैछ।
एक मेरो सुरुवात नै चितवनबाट।
अनि त्यो सानैदेखि चितवन बस्न लाग्नु भएको यहाँ पक्कै पनि चितवनकै हावापानी, चितवनकै त्यो साहित्यिक स्रष्टाहरूसँगको त्यो गोलमेल अथवा त्यो सञ्चार माध्यमहरूबाट सुनेर, कहीँ कतै देखेर पढेर साहित्य क्षेत्रमा लाग्ने प्रेरणा त चितवनकै यो माटोबाट नै मिल्यो। कहिलेबाट चाहिँ यहाँलाई याद छ कि त्यो समय जुन समय मैले साहित्य लेख्न थालेँ अथवा साहित्यप्रति मलाई रुचि लाग्न थाल्यो भन्ने त्यो फर्केर हेर्दा कोही याद गर्नुहुन्छ कसरी?
मेरो बाबा चाहिँ टिचर हुनुहुन्छ होइन, उहाँले चाहिँ सानोदेखि त्यो बालकथा बाल कविता सङ्ग्रहहरू ल्याइदिनुहुन्थ्यो। अनि त्यसलाई नक्कल गर्दै म चाहिँ लेख्ने ट्राई चाहिँ गरिरहेको हुन्थेँ। पहिलेदेखि कविताहरू चाहिँ लेखिरहन्थेँ। त्यसपछि 6-7 मा पढ्दाखेरि चाहिँ यो मुक्तकको कार्यक्रमहरू एफएमहरूबाट, चितवन त अब गजल मुक्तकको राजधानी नै भन्छ होइन, अनि एफएमहरूबाट एकदमै धेरै बस्थ्यो। त्यसपछि त्यसलाई सुन्ने जहिले म कुनै पनि एपिसोडहरू छुटाउँथिनँ। त्यति बेला एकदम सफल कार्यक्रमहरू पनि चलिरहेको थियो। त्यति बेला मुक्तक मनोहर पनि थियो, अनि त्यस्तो कार्यक्रममा भाग पनि लिन्थेँ म, अनि प्राइज पनि जितेको थिएँ। त्यसपछि त्यति बेला चाहिँ मलाई खासै नियमहरूको बारेमा चाहिँ थाहा थिएन, यत्तिकै नक्कल गरेर मात्रै मैले त्यति बेला लेख्थेँ। अनि पछि चाहिँ त्यसको बारेमा नियमहरू अलिअलि अलिअलि जानकारी हुँदै गयो। पछि सामाजिक सञ्जाल
त्यो नियमहरू जानकारी लिने पाटो हुन्छ नि, त्यो चाहिँ कसरी सिक्न मन लाग्यो?
हजुर,
एउटा सिर्जना, त्यो मुक्तक, त्यो गजल लेख्ने भन्ने मात्रै नभइकन त्यसलाई चाहिँ एउटा रूप दिनुपर्छ, स्वरूपमा ढाल्नुपर्छ भनेर त्यो तरिकाबाट सिर्जना गर्ने त्यो मस्तिष्क चाहिँ कहिलेबाट निर्माण भयो?
मलाई चाहिँ अलिकति साहित्य क्षेत्रमा एकदमै रुचि भएको कारणले गर्दाखेरि त्यो नक्कल चाहिँ मैले सजिलै गर्न सकेँ। सरला लामिछाने सरु भन्ने चाहिँ मलाई एकदम प्रभाव पार्ने एकजना मुक्तकार हुनुहुन्छ। उहाँको मुक्तकहरूबाट चाहिँ म एकदम प्रभावित भएर त्यसपछि त्यसलाई नक्कल गर्न थालेँ। त्यसपछि नक्कल गर्न सफल पनि भएँ। नियमहरू नमिले तापनि एउटा संरचनागत हिसाबमा चाहिँ त्यो नकल गर्न सकौँ, मुक्तक बन्यो भन्ने लाग्थ्यो।
मुक्तक बन्यो भन्ने चाहिँ लाग्थ्यो।
त्यसलाई मैले प्रोग्रामहरूमा पठाउँदा पनि मुक्तक भयो भनेर प्रोत्साहनहरू हुन्थ्यो। तर त्यसमा तुक दोषीहरू अलिअलि त्यस्तो चाहिँ भइरहेको हुन्थ्यो। त्यो चाहिँ मैले पछि सामाजिक सञ्जालहरूमा अग्रज मुक्तकारहरूसँग सिकेँ त्यो बाँकी कुराहरू, नियमहरू।
भनेपछि मुक्तक भन्दा पनि पहिला चाहिँ कविता नै लेख्नु भयो कि कसो?
हजुर, कविता जस्तै एउटा रचना, भावना, कविता नै भनौँ, कविता नै लेखेँ।
अनि गजल लेख्ने ती कलम ती हात कहिलेबाट चल्न थाल्यो? मुक्तक लेखेको कति समय पछाडि?
अब मुक्तक लेख्न थालेपछि गजल लेख्न चाहिँ त्यति गाह्रो भएन, किनभने उस्तै उस्तै होइन, यता तुक हुन्छ उता काफिया हुन्छ, अनि सँगसँगै जसो मुक्तक र गजल चाहिँ सँगसँगै जसो लेख्न थालियो।
अलि स्वरूप चाहिँ हेर्दाखेरि ठुलो हुने भयो, तर मुक्तक लेख्न जानेपछि गजल लेख्न त्यति धेरै गाह्रो भएन।
भएन।
सुरुवातमा लेखेको मुक्तक, मैले यो मुक्तक नै लेखेँ, मैले लेखेको यो रूप अब भनौँ न मुक्तकको बन्यो भन्ने त्यति बेला त्यो यादसँगै अथवा चाहिँ यो ढुक्क भएर मुक्तक लेखेँ भनेको त्यो मुक्तक यति बेला याद आउँछ यहाँलाई?
त्यो मुक्तक ठ्याक्कै याद त छैन।
एक लाइन भए पनि केसँग सम्बन्धित रहेर लेख्नु भएको थियो?
त्यो चाहिँ प्रेमसँग नै सम्बन्धित थियो छन चाहिँ, किनभने मैले सुरुवातदेखि नै प्रेम विषयमा नै धेरै प्रभावित भएर प्रेमकै मुक्तकहरू धेरै लेखेको थिएँ। त्यही भएर स्टार्ट पनि मेरो प्रेमकै मुक्तकबाट भयो।
जे होस् याद चाहिँ यति बेला छैन। यति बेला सुरुवातमा हाम्रो श्रोताहरूलाई मुक्तक सुनाऊ।
हुन्छ। यो दुनियाँकै मुटु काप्ने यन्त्र बनाउनु छ, यो दुनियाँकै मुटु काप्ने यन्त्र बनाउनु छ, छातीभित्र माया नाप्ने यन्त्र बनाउनु छ। यो दुनियाँकै मुटु काप्ने यन्त्र बनाउनु छ, छातीभित्र माया नाप्ने यन्त्र बनाउनु छ। खुकुरी बनेर हजार चोट दिन्छ ऊ मलाई, खुकुरी बनेर हजार चोट दिन्छ ऊ मलाई, अचानो झैँ प्रहार थाप्ने यन्त्र बनाउनु छ, अचानो झैँ प्रहार थाप्ने यन्त्र बनाउनु छ।
यो दुनियाँकै मुटु काप्ने यन्त्र बनाउनु छ, छातीभित्र माया नाप्ने यन्त्र बनाउनु छ।
छाती।
सम्भव छ?
अब यो साहित्यमा चाहिँ अलिकति असम्भव कुराहरू राख्दा पनि होइन राम्रो सुनिन्छ, सुन्दाखेरि झन् आनन्द आउँछ।
सुन्दाखेरि चाहिँ आनन्द आउँछ। यो लेखिरहँदाखेरि साहित्य भनेको चाहिँ असम्भव कुराहरूलाई पनि दिमागी रूपबाट भनौँ न मस्तिष्कले सोचेकै भरमा, मनले सोचेकै भरमा पनि लेख्न सकिने त्यो विधा हो, होइन?
हजुर, त्यो चाहिँ एकदम काल्पनिक रूपमा होइन, आफूलाई पुरै हराएर पुरै वास्तविक जिन्दगीबाट अलिकति पर गएर कल्पनामा डुबेर लेखिने कुरा भएकोले यसमा असम्भव कुरा पनि सम्भव हुन्छ।
किनकि काल्पनिक
जुन चाहिँ वास्तविक जिन्दगीमा चाहिँ सम्भव हुँदैन त्यो चाहिँ साहित्यको क्षेत्रमा।
पढ्दाखेरि कहीँ कतै आनन्द आए जस्तो महसुस, सन्तुष्टि पाए जस्तो महसुस, त्यही सन्तुष्टि र आनन्दको स्वाद नै सपना अथवा त्यो काल्पनिकता साकार भएको अनुभूति गर्न पाइन्छ।
हजुर हजुर।
गजल सुनौ यति बेला फेरि।
गजल। बारुद पड्काउने खेल बन्द हुनुपर्छ, हिंसा भड्काउने खेल बन्द हुनुपर्छ। बारुद पड्काउने खेल बन्द हुनुपर्छ, हिंसा भड्काउने खेल बन्द हुनुपर्छ। षड्यन्त्र एउटा गोरु छुट्नकै लागि, षड्यन्त्र एउटा गोरु छुट्नकै लागि, षड्यन्त्र एउटा गोरु छुट्नकै लागि। हलो अड्काउने खेल बन्द हुनुपर्छ, हिंसा भड्काउने खेल बन्द हुनुपर्छ। अघि पछि भोकमरी तर चुनाव नजिकिँदा, अघि पछि भोकमरी तर चुनाव नजिकिँदा, अघि पछि भोकमरी तर चुनाव नजिकिँदा। मासु छड्काउने खेल बन्द हुनुपर्छ, हिंसा भड्काउने खेल बन्द हुनुपर्छ। सुरक्षित हिँडाउनु छ यो देशलाई भने, सुरक्षित हिँडाउनु छ यो देशलाई भने। पाइला फड्काउने खेल बन्द हुनुपर्छ, हिंसा भड्काउने खेल बन्द हुनुपर्छ। विपक्षी मन जित्नु अघि आफ्नै पक्षबाट, विपक्षी मन जित्नु अघि आफ्नै पक्षबाट, विपक्षी मन जित्नु अघि आफ्नै पक्षबाट। गाला छड्काउने खेल बन्द हुनुपर्छ, हिंसा भड्काउने खेल बन्द हुनुपर्छ, बारुद पड्काउने खेल बन्द हुनुपर्छ,
हिंसा भड्काउने खेल बन्द हुनुपर्छ, बारुद पड्काउने खेल बन्द हुनुपर्छ।
बन्द हुनु।
यो अहिले हालसाल नै लेख्नु भएको त होइन, कति महिना अथवा वर्ष, किनकि यो चुनावको ताका लेख्नु भएको कहिलेको हो यो सिर्जना?
यो चाहिँ अस्ति भर्खर जुन चुनाव भयो स्थानीय त्यस पछाडिको अर्को चुनाव प्रतिनिधि, हजुर, प्रतिनिधि सभाको चुनाव हुँदाखेरि चाहिँ हजुर एकदम हजुर
स्थानीय तहको, त्यस पछाडिको प्रतिनिधि र प्रदेश सभाको। यहाँले देख्नु भएको विकृति विसङ्गतिलाई नलेखी मनले मानेन। जस्तो यो यति बेला हामीले सुन्दैछौँ, अझ चुनावकै ताका सुनाउन पाएको भए अझ सान्दर्भिक लाग्ने थियो। हुन त सिर्जना कहिले पनि असान्दर्भिक भन्ने त हुँदैन, तर पनि त्यो बेलामा अझ बढी त्यसको महत्त्व यसले राख्न सक्थ्यो।
हजुर
त्यो बेला पाठकलाई त्यो पढ्ने अथवा त्यो पाटो अथवा चाहिँ सुनाउने कार्य यहाँले यो मुक्तक अथवा कोही त्यस्ता सम्बन्धित व्यक्ति समक्ष पुर्याउने प्रयत्न गर्नुभएको थिएन, अथवा त्यो सुनिरहँदाखेरि चाहिँ यो मुक्तकले पार्ने प्रभाव, यो गजलले पार्ने प्रभाव कस्तो रहन्थ्यो?
होइन, यो चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ पोस्ट गरिसकेको थिएँ मैले होइन। त्यसमा चाहिँ राम्रो प्रतिक्रिया पनि दिनुभएको थियो। जो जसले पढ्नुभयो उहाँहरूले राम्रो प्रतिक्रिया दिनुभयो। अब सम्बन्धित मान्छेबाट चाहिँ पुग्यो कि पुगेन त्यो चाहिँ मलाई थाहा भएन, तर पनि जतिले पढ्नुभयो सबैले राम्रो प्रतिक्रिया दिनुभयो।
यस्तो पनि हो, फेरि तपाईँ हामी नै त्यो भित्र मुसिएको अथवा कहीँ न कहीँ कोही सम्बन्धित भएको कारणले गर्दाखेरि पनि को दोषी र को सम्बन्धित व्यक्ति भन्ने पनि त्यहाँनिर चाहिँ फेरि अर्को पाटो रहन सक्छ।
हजुर हजुर
यहाँले सामाजिक सञ्जालको कुरो निकाल्नुभयो, यहाँ आफै स्वयं पनि विशेष साहित्यिक गोष्ठी, जुन साहित्यिक गोष्ठीबाट मेरो मुक्तक मनोहर लगायतका केही साहित्यिक कार्यक्रमहरूमा यहाँहरूको सिर्जना आउने पनि गर्छ।
हजुर।
पछिल्लो समय युवा पुस्ताहरू यसरी सामाजिक सञ्जालहरूबाट साहित्यलाई अझ नजिकबाट बुझ्न, साहित्यमा अझ आफू अग्रसर भएर लाग्न, आफ्ना सिर्जनाहरूलाई शक्तिशाली ढङ्गबाट अगाडि बढाउनका लागि यी र यस्तै खालका ती सामाजिक सञ्जालहरूका ती ग्रुपहरू निर्माण गरेर ती ग्रुपभित्र साहित्यिक स्रष्टाहरूको एउटा समूह निर्माण गर्ने पाटोले भावी साहित्यिक यात्रा र युवा पुस्ता बीचको त्यो सम्बन्ध कस्तो रहन्छ, यो के छ यो प्रति यहाँको धारणा?
पहिला चाहिँ सीमित ठाउँहरूमा मात्रै गजल मुक्तकहरू सीमित मान्छेहरूमा मात्रै सीमित थियो भने अहिले चाहिँ सामाजिक सञ्जालले गर्दाखेरि धेरै मान्छेहरूले आबद्ध हुनुभएको छ। कति चाहिँ लेख्नुहुन्छ, आफै सिर्जना गर्नुहुन्छ, नियमहरू सिक्नुहुन्छ, उहाँहरू सिर्जना गर्नुहुन्छ भने कति चाहिँ सुन्ने रमाउनको लागि मात्र पनि सामाजिक सञ्जालतिर हुनुहुन्छ होइन। एकताका चाहिँ पहिला पहिला सायरीको जमाना थियो, त्यति बेला एकदम सायरीहरू चल्थ्यो। आजकल एकदम गजल मुक्तकको चाहिँ व्यापकता भइरहेको छ, एकदम व्यापक भइरहेको छ। जता पनि गजल मुक्तक नै चलिरहेको देख्न पाउँछौँ हामी
जस्तो यहाँले सायरीको कुरो निकाल्नुभयो, जस्तो साहित्य भन्ने बित्तिकै मुक्त, गजल, थुङ्गा, सायरी, हाइकु, भावना भन्ने गरिन्छ।
धेरैजना चाहिँ। हजुर हजुर।
अझ यहाँले सायरी भनिरहँदा भावना कति होइन पहिले निकै प्रचलित, हाइकु पनि प्रचलित, तर यी मुक्तक र गजल कवितालाई पनि प्रायोरिटीमा नै राखिन्छ, तर मुक्तक र गजल अझ बेसी प्रायोरिटीमा राखिन्छ। ती बाहेकका हाइकु, थुङ्गा, भावना, सायरी लगायतका विधाहरू अलि पछाडि परेका हुन् अथवा यो प्रति लगाव अथवा त्यो उहाँहरू भनौँ न त्यो प्रति किन आकर्षित हुने काम चाहिँ अलिक पछाडि हुनुभएको के लाग्छ यहाँलाई?
अब यो सायरी भनौँ चाहिँ कस्तो भन्दाखेरि अलिकति स्वतन्त्र रचना हो होइन। कविता सायरी भनेको चाहिँ अलिकति स्वतन्त्र रचना हो। गजल मुक्तक भनेको एउटा नियममा रहेर लेखिने रचना हो। आजकल धेरै मान्छेहरू चाहिँ नियमहरू यसमा नियममा आउन थाल्नु भएको छ होइन। पहिला चाहिँ अब नियममा नभएको मुक्तकलाई पनि सायरी भन्न सकिन्थ्यो। अब अहिले चाहिँ सबैले नियममा आएर लेख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसलाई मुक्तक गजलको संरचनाहरू धेरैले हामीले यो हाम्रो सामाजिक सञ्जाल मार्फत पनि हामीले धेरैलाई नियमहरू सिकाएका छौँ। हामीले धेरै नियमहरू सधैँ नियमहरू पोस्टहरू गरिरहेका छौँ होइन। यो कारणले गर्दाखेरि पनि एकदम धेरैजनाले चाहिँ नियमहरू त्यो नियमअनुसार नै लेख्नुहुन्छ। त्यही भएर गजल लेख्नुहुन्छ, मुक्तक लेख्नुहुन्छ। अनि कवितामा पनि अब आफूलाई रुचि हुनेहरूले कविता हाइकुहरू लेख्नुहुन्छ, तर मलाई चाहिँ गजल मुक्तकले नै हजुर कम नै हुनुहुन्छ,
तर कमै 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 हुनुहुन्छ होइन, हाइकु लेख्नेहरू चाहिँ कमै हुनुहुन्छ भन्दा भयो। त्यो हामीले सञ्चार माध्यमदेखि लिएर पत्र पत्रिकादेखि लिएर सामाजिक सञ्जालहरूमा पनि कमै देख्छौँ मुक्तक र गजल बाहेक।
कमै देख्छ। हजुर
कविता पनि देखिन्छ, तर कविता पनि अझ मुक्तक र गजलको तुलनामा कमै भएको अनुभूति गर्न सक्छौँ। भनेपछि एउटा स्रष्टा अहिले पछिल्लो समय नियममा बाँधिएर साहित्यको रूप दिन चाहन्छ भन्नुभयो होइन, अथवा त्यो भन्न सकियो।
हजुर एकदम। मुक्तक लेख्दै गर्दाखेरि नियम पनि उसले बुझेर एउटा नियममा नै लेख्न चाहन्छ होइन। अब धेरै सजिलो छ, पहिला धेरै खोज्नु पर्थ्यो अब नियमहरू। मैले पनि सिक्नलाई धेरै दुःख गरेर सिकेँ। अहिले चाहिँ फेसबुकमा हामीले ग्रुपबाट सबैलाई सिकाउँछौँ, जो जो सिक्न चाहनुहुन्छ नियमहरू सबैलाई सिकाइरहेका छौँ सजिलोसित इनबक्समा आएर उनीहरूलाई।
सामाजिक सञ्जालको साहित्यिक क्षेत्रमा भएको सदुपयोग मान्न सकिन्छ,
हजुर एकदमै सामाजिक सञ्जालले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ।
महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छ। हुन्छ, फेरि एउटा मुक्तक सुनौ।
हुन्छ। ढुङ्गा भन्दै नमिल्काउनु हिरा हुन सक्छ, मिल्काउनेको मुटु चिरा चिरा हुन सक्छ।
ढुङ्गा भन्दै नमिल्काउनु हिरा हुन सक्छ, मिल्काउनेको मुटु चिरा चिरा हुन सक्छ। यहाँ झुसीले देख्दा नतर्सिनु पुतलीका भोगीहरू, यहाँ झुसीले देख्दा नतर्सिनु पुतलीका भोगीहरू, विगतमा त पुतली नि किरा हुन सक्छ, विगतमा त पुतली नि किरा हुन सक्छ।
वाह वाह, ढुङ्गा भन्दै नमिल्काउनु हिरा हुन सक्छ, मिल्काउनेको मुटु चिरा चिरा हुन सक्छ।
चिरा चिरा।
पक्कै पनि कुनै चिज देखिएको ढुङ्गा भन्दैमा चाहिँ त्यो त्यति धेरै सबै कुरा भनौँ न ढुङ्गा जस्तै कठोर, ढुङ्गा जस्तै साह्रो भनेर मिल्काउनेहरू चाहिँ पछुताउन सक्छन् र पुतलीलाई सर्वश्रेष्ठ ठान्नेहरू कुनै दिन त्यो पुतली पनि झुसिल किरा
हजुर एकदम। झुसिल किराको थियो भनेर नबुझ्न सक्छन्, त्यो बुझ्नुपर्छ नि पहिला उसको सङ्घर्ष। एउटा पुतली बन्नलाई चाहिँ एउटा झुसिले किराले कति सङ्घर्ष गरेको छ भन्ने कुरा बुझ्नुपर्छ भन्ने।
गहिराईमा गएर बुझिनु पर्यो अनि बल्ल वास्तविकता चाहिँ थाहा हुन्छ होइन।
हजुर,
गजल सुनौ यति बेला फेरि।
यति बेला गजल, अब चाहिँ एउटा प्रेम सम्बन्धी गजल सुनौ है। त्यो निष्ठुरीको आँखामा पनि जल रहेछ, त्यो निष्ठुरीको आँखामा पनि जल रहेछ, अनि बल्ल थाहा पाएँ रुनु सरल रहेछ। त्यो निष्ठुरीको आँखामा पनि जल रहेछ, अनि बल्ल थाहा पाएँ रुनु सरल रहेछ। भीमसेन थापाको जीवनीबाट यति सिकेँ, भीमसेन थापाको जीवनीबाट यति सिकेँ, भीमसेन थापाको जीवनीबाट यति सिकेँ, आत्महत्या नै त जिन्दगीको हल रहेछ, अनि बल्ल थाहा पाएँ रुनु सरल रहेछ। फसेपछि फस्यो फस्यो सकिँदैन निस्कन नै, फसेपछि फस्यो फस्यो सकिँदैन निस्कन नै, फसेपछि फस्यो फस्यो सकिँदैन निस्कन नै, यो माया भन्ने चिज एउटा दलदल रहेछ, अनि बल्ल थाहा पाएँ रुनु सरल रहेछ। बोलेर होइन गरेर होइन रोएरै संसार जित्ने, बोलेर होइन गरेर होइन रोएरै संसार जित्ने, बोलेर होइन गरेर होइन रोएरै संसार जित्ने, केटीहरूको आँसुमा कति बल रहेछ, अनि बल्ल थाहा पाएँ रुनु सरल रहेछ। पाँच तारेमा तीन दलको बैठक किन होला, पाँच तारेमा तीन दलको बैठक किन होला, पाँच तारेमा तीन दलको बैठक किन होला, देशका युवा खाडी बेच्ने छलफल रहेछ, अनि बल्ल थाहा पाएँ रुनु सरल रहेछ, त्यो निष्ठुरीको आँखामा पनि जल रहेछ।
बल्ल थाहा पाएँ रुनु सरल रहेछ।
हजुर,
कस्तो खालको सरलता हो यो कि रुनलाई? हुन त यहाँले गजल मार्फत भनिरहनु भएको छ।
होइन, यहाँ चाहिँ कसरी भन्दाखेरि त्यो निष्ठुरीको आँखामा पनि जल आँसु आउँदो रहेछ भनेपछि रुन चाहिँ सजिलो रहेछ, निष्ठुरीको आँखामा पनि आँसु देखिँदो रहेछ।
बल।
हजुर, भन्न खोजेको।
यो गजल लेखिरहँदाखेरि तपाईँ बीएससी एजी तेस्रो वर्षमा अध्ययनरत हुनुहुन्छ।
हजुर,
तपाईँको कक्षामा रहनुभएका साथीहरूले तपाईँले लेखेको सृजना उहाँहरूलाई सुनाइरहँदाखेरि तपाईँले उहाँहरूबाट पाउने प्रतिक्रिया कस्तो रहन्छ?
उहाँहरूले चाहिँ सधैँ साथ सहयोग गर्नुहुन्छ होइन, प्रतिक्रियाप्रति जहिले पनि सकारात्मक रूपमा प्रतिक्रिया दिनुहुन्छ, किनभने उहाँहरूलाई नियमहरू चाहिँ त्यति थाहा छैन, तर पनि उहाँहरूले त्यो सुन्दाखेरि चाहिँ एकदम आनन्द आउँछ, एकदम मजा लाग्यो। नियमहरू थाहा नभए तापनि भावना चाहिँ जुन त्यो भन्न खोजेको छ गजलले, त्यो जुन गजलको भावना छ त्यो चाहिँ एकदमै मन पर्यो भनेर प्रतिक्रिया दिनुहुन्छ।
कति जति साथीहरू तपाईँ जस्तै सृजनामा लाग्नु भएको छ, भनौँ न साहित्य क्षेत्रमा चाहिँ लाग्ने त्यो एक किसिमको इच्छा हुन्छ नि, त्यो इच्छा शक्तिका साथ उहाँहरूले कलम चलाइरहनु भएको छ।
आजकल चाहिँ धेरै धेरै हुनुहुन्छ त्यसरी लाग्नेहरू होइन, अब ठ्याक्कै यति भनेर त भन्न सकिँदैन।
तपाईँसँग अध्ययन गर्ने साथीहरू?
मसँग अध्ययन गर्नेहरूमा चाहिँ म चाहिँ अहिले भारतमा अध्ययन गर्छु, देहरादुनमा, र त्यहाँ चाहिँ म मात्रै हो, त्यहाँबाट लेख्ने चाहिँ म मात्रै हो। अनि एकजना मुक्तक लेख्ने साथी हुनुहुन्छ, उहाँ चाहिँ अलिक टाढाको कलेजमा पढ्नुहुन्छ, जे पनि हामी कन्ट्याक्टमा चाहिँ हुन्छौँ। अनि उहाँ पनि ग्रुपतिर लागिरहनु भएको छ। अहिले मुक्तक किताब निकालौँ, मुक्तकको एउटा संयुक्त मुक्तक सङ्ग्रह निकालौँ भनेर प्रस्ताव पनि गरिरहनु भएको छ उहाँले।
भारतको देहरादुन र अध्ययन गर्नुहुन्छ यहाँले बीएससी एजी तेस्रो वर्ष।
हजुर,
त्यहाँनिर नेपाली अनि भारतीयहरू पनि हुनुहुन्छ होला नि विद्यार्थीहरू, होइन?
हुनुहुन्छ, एकदमै हुनुहुन्छ।
कतिको सङ्ख्यामा चाहिँ भारतीयहरू, नेपालीहरू कति हुनुहुन्छ?
अब नेपाली भनेको त अब धेरै कम हो होइन, त्यहाँ चाहिँ नेपाली भनेको हामी 50-60 जना छौँ हाम्रो युनिभर्सिटीमा, अनि अरू त सबै भारती नै हो।
भारतीयहरू त त्यो अब
त्यो 50-60 जनामा चाहिँ तपाईँले मात्रै लेखेको भनौँ न त्यो अनुभव, अथवा अरूले खासै लेख्ने गर्नुहुन्न होइन,
हजुर, अब अरूले लेख्नु हजुर कविताहरू लेख्नुहुन्छ, तर गजल मुक्तक यसरी नियममा लेख्ने चाहिँ मैले
लेख्नुहुन्न। जस्तो अरू साथीहरू चाहिँ साहित्यिक क्षेत्रमा अलिकति कम रुचि राखेर उहाँहरू अग्रसर भएर लगनशील भएर पढाइमा लागिरहँदाखेरि तपाईँले साहित्यिक क्षेत्रलाई पनि रुचिका साथ अगाडि बढाइरहँदाखेरि, मैले यो भन्न खोजिरहेको छैन कि तपाईँको पढाइलाई अप्ठ्यारो पार्छ भनेर, तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ यो यात्रा हुन्छ नि साहित्यिक क्षेत्रको पाटो सँगसँगै यो बीएससी एजी तेस्रो वर्ष अध्ययनरत, अझ चौथो वर्ष पनि अध्ययन गर्ने समय आउँदैछ।
अब त्यो चाहिँ यस्तो हो है, कसैले चाहिँ लेखेर साहित्यलाई सहयोग गर्नुहुन्छ, कसैले सुनेर प्रतिक्रिया दिएर पनि गर्नुहुन्छ। लेख्नु मात्रै पनि साहित्य होइन, सुन्नु पनि होइन, प्रतिक्रिया दिनु पनि त साहित्य नै हो। उहाँहरूले त्यो हिसाबले चाहिँ रुचि राख्नुहुन्छ सुन्नलाई अथवा पढ्नलाई रुचि राख्नुहुन्छ उहाँहरू होइन। म चाहिँ लेखेर साहित्यमा लागिरहेको छु। यसले चाहिँ पढाइलाई खासै प्रभाव चाहिँ पार्दैन, किनभने एकदमै पढेर एकदम थाकेको बेलामा यस्तो मिठो गजलले मुक्तक लेख्यो भने पुरै त्यो सबै थकान चाहिँ हटेर जान्छ, त्यस्तो हुन्छ।
हटेर जान्छ, त्यही माथि झन् समयको पनि सदुपयोग भएको अनुभूति हुन्छ, किनकि त्यहाँनिर मस्तिष्कको परिश्रम मात्रै हुने भयो, हामीले कुनै भारी बोक्नुपर्ने अवस्था छैन, किनकि हामी आराम गरेर पनि दिमागलाई सदुपयोग गर्न सक्छौँ त्यहाँनिर साहित्यिक सिर्जनामा लाग्नका लागि, तल्लीन रहनको लागि, होइन?
हजुर एकदमै, हजुर हजुर एकदम एकदम सर एकदम।
कस्तो लाग्छ तपाईँलाई युवा पुस्ता जो साहित्य क्षेत्रमा कलम चलाइरहनु भएको छ, साहित्य क्षेत्रमा लागिरहँदाखेरि गजल मुक्त कविता लेखिरहँदाखेरि यी गजल मुक्त कविताले आफूलाई दिइराखेको सन्तुष्टिको पाटो, आनन्दको त्यो अनुभूति सँगसँगै साहित्यिक क्षेत्रमा आफूले ती कलम चलाइरहँदाखेरि कस्तो अनुभूति गरिरहनु भएको छ? यो यात्रा कुन बाटो अगाडि बढिरहेछ?
एउटा त कस्तो भन्दाखेरि आफूलाई अलिकति चोट परिरहेछ भने त्यति बेला एउटा मुक्तक मात्रै लेख्यो भने पनि त्यो सबै हटेर जान्छ होइन। एउटा आत्मसन्तुष्टि यति धेरै मिल्छ कि त्यो अब लेखिसकेपछि एउटा मान्छे चाहिँ कति सन्तुष्ट हुन्छ त्यो त लेख्नेलाई मात्रै थाहा हुन्छ। अब एकदम त्यो रिसाएको बेलामा अथवा फ्रस्ट्रेट भएको बेलामा, डिप्रेस्ड भएको बेलामा होइन, त्यो आत्महत्या यस्तो यस्तो गर्ने मान्छेहरू जति हुन्छन् नि, उहाँहरूलाई चाहिँ म यो सल्लाह दिन्छु कि तपाईँहरू अलिकति केही मनको भावनाहरू जे जे छ, मनमा रिस भएको रिसहरू जे जे छ, मनमा भएको डिप्रेसनहरू जे जे छ, कापीमा उतार्नुहोस्। तपाईँ गजलमै उतार्नुपर्छ, मुक्तकमै उतार्नुपर्छ भन्ने छैन, कवितामा उतार्दा पनि हुन्छ अथवा कुनै लेखमा होइन, प्याराग्राफमा उतार्दा पनि हुन्छ। तपाईँलाई चाहिँ यति धेरै सन्तुष्टि मिल्छ कि तपाईँबाट त्यो नराम्रो सोचहरू आफै हटाएर जान्छ।
तपाईँसँग रिस, राग, चिन्ता, दुःख, भय, सुखी हुन, खुसी हुन, जिन्दगीमा आनन्दको अनुभूति गर्न, रमाइलो अनुभूति गर्न अनि यो संसारलाई पाएकोमा अझ गौरवान्वित अनुभव गर्नका लागि यदि चाहनुहुन्छ भनेदेखि तपाईँ साहित्यमा लाग्नुहोस्।
हजुर, केही लेख्नुहोस्, तपाईँको मनमा जे छ त्यही लेख्नुहोस् होइन। त्यसलाई नियम चाहिन्छ भन्ने पनि छैन, त्यसलाई केही छैन। तपाईँको भावनाहरू लेख्नुहोस्, त्यो भावना बन्छ, रचना बन्छ, कविता बन्छ, लेख बन्छ। तर त्यसले तपाईँलाई एकदमै धेरै सन्तुष्टि दिन्छ। तपाईँमा भएको त्यो जुन डिप्रेसनहरू छ, फ्रस्ट्रेसनहरू छ, सबै हटाएर लान्छ जस्तो चाहिँ लाग्छ मलाई मेरो अनुभवमा चाहिँ।
हजुर, कार्यक्रम डबली तपाईँ सुनिरहनु भएको छ सीनर्जी एफएम 91.6 मेगाहर्जमा। यति बेला कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। विश्राम पछाडि म पुनः कार्यक्रममा उपस्थित हुनेछु। सीनर्जी एफएम सँगै रहनुहोला। हजुर, एकैछिनको विश्राम पछाडि फेरि स्वागत छ यहाँलाई। तपाईँ सुन्दै हुनुहुन्छ सीनर्जी एफएम 91.6 मेगाहर्ज। कार्यक्रम डबलीको बसाइमा हुनुहुन्छ। कार्यक्रम डबलीको बसाइमा आज मसँग हुनुहुन्छ प्रमोद भट्टराई। उहाँसँगको कुराकानी र उहाँको सृजनालाई यहाँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ। विश्राम पछाडिको समयमा म कुराकानीलाई फेरि सुरु गर्छु। स्वागत छ यहाँलाई फेरि पनि कार्यक्रममा।
धन्यवाद।
भारतको हावापानी अनि भारतमै देहरादुनमा यहाँ कृषि अध्ययनरत गरिरहनु भएको छ।
हजुर
त्यहाँ रहेर अध्ययन गरिरहँदाखेरि यहाँ चितवन अथवा भनौँ नेपाल अथवा इन्डिया नै गइसकेपछि त नेपालको हावापानी भन्नु पर्यो होइन, के फरक पाउनुहुन्छ यहाँ र उहाँको साहित्यिक पातोबाट साहित्यिक क्षेत्रमा अगाडि बढ्न चाहनेहरूका लागि र साहित्यिक जगतको त्यो अनुभूति, त्यो स्वाद हुन्छ नि, कस्तो लाग्छ यहाँलाई?
हजुर। अब म चाहिँ भारतमा भए पनि सबै सामाजिक सञ्जालले गर्दाखेरि कहिले भारतमा छु जस्तो लाग्दैन, सधैँ नेपालमै छु जस्तो लाग्छ। किनभने सबै नेपाली सर्जकहरूमा नै म हुन्छु। अनि धेरै विदेशमा हुने सर्जकहरू पनि हामीसँग हुनुहुन्छ। विशेष गरेर त विदेशबाट धेरै अहिले आजकल चाहिँ कस्तो छ भने अब यो मुक्तक मञ्चहरू आफ्नो आफ्नो देशमा, जस्तो मलेसियामा छुट्टै एउटा मञ्च बनाउने, त्यस्तै गरेर सबै मान्छेहरू चाहिँ सङ्गठित आफ्नो आफ्नो ठाउँबाट सङ्गठित भएर लाग्नु भएको छ साहित्यको लागि। यो चाहिँ एउटा एकदम सकारात्मक कुरा पनि हो। भारतमा पनि त्यो एउटा मञ्च छ। त्यसरी नै नेपालको साहित्य उत्थानको लागि चाहिँ सबैबाट आफ्नो आफ्नो ठाउँबाट चाहिँ लागिरहनु भएको छ। त्यस्तै हो, हामीले पनि त्यसरी नै।
त्यहाँ रहनुभएका नेपालीहरूले जुन साहित्यिक सङ्घ संस्थाहरूको त्यो जन्म दिने, विभिन्न कार्यक्रमहरूको आयोजना गर्ने, त्यस्ता कार्यक्रमहरूमा तपाईँले सहभागिता जनाउने, हुन त अध्ययन गरिरहँदाखेरि त्यहाँ सहभागिता जनाउन अलिकति गाह्रो पनि रहन सक्छ। कस्तो पाउनु भएको छ त्यहाँनिर साहित्यिक क्षेत्रमा नेपालीहरूको सहभागिता अथवा उपस्थिति?
अब साहित्य क्षेत्रमा अब हामीले बढाउँदैछौँ अब होइन, अब बढाउने भर्खर बढाउने दिनेश धामी सर पनि हुनुहुन्छ, एकदम राम्रो मुक्तकार हुनुहुन्छ। उहाँले पनि एउटा फेसबुक ग्रुप बनाउनु भएको छ।
सञ्जालबाट।
हजुर, उहाँले पनि धेरै नियमहरू सिकाउनुहुन्छ।
हजुर।
त्यस्तै गरेर त्यहाँ चाहिँ हामी धेरैजना छौँ अनि उहाँहरूले चाहिँ कार्यक्रमहरू गर्नुहुन्छ। तर उहाँहरू चाहिँ बेङ्गलोरतिर हुनुहुन्छ कि सायद कता हुनुहुन्छ होइन, म चाहिँ अलिक टाढा छु, देहरादुन। उहाँहरूले गर्नुभएको प्रोग्राममा सहभागी हुन नपाए पनि सामाजिक सञ्जालबाट चाहिँ एकदम एकदम रहनु
किप इन टचमा चाहिँ रहनु भएको छ। हुन्छ, यति बेला अर्को सिर्जना सुनौ।
हुन्छ। बिहे छिन्नुभन्दा अघि चिना हेरियो अनि हात हेरियो, बिहे छिन्नु अघि चिना हेरियो अनि हात हेरियो, दाइजो दिन सक्ने र नसक्ने औकात हेरियो। बिहे छिन्नु अघि चिना हेरियो अनि हात हेरियो, दाइजो दिन सक्ने र नसक्ने औकात हेरियो। संविधानले उता कानुनी अन्त्य त गर्यो छुवाछुतको, संविधानले उता कानुनी अन्त्य त गर्यो छुवाछुतको, तर फेरि यता बिहेमा धर्म हेरियो जात हेरियो, तर फेरि यता बिहेमा धर्म हेरियो जात हेरियो।
धर्म हेरियो जात हेरियो,
हजुर, कानुनले चाहिँ अन्त्य गर्यो छुवाछुतको होइन।
यो चाहिँ तपाईँले यो संस्कृति, यो परम्परा नेपालीहरूमा अझै पनि, नेपालीहरूमा मात्र, नेपालीहरूमै भनौँ, नेपालभित्र पनि धेरै जात जाति, समुदाय, भाषा, विभिन्न प्रकृतिका मानवहरू छौँ हामी।
हजुर
यो कुरा चाहिँ अझै पनि सकिएको छैन, केही अंश चाहिँ बाँकी छ, यसलाई पनि अझै निर्मूल पार्न बाँकी छ भन्ने खालको सन्देश अथवा त्यो अनुभूति यो सृजनाले गराउँछ।
हजुर, एकदम एकदमै।
कतिपय कुराहरू एउटा सर्जकलाई मनभित्र कुसमुकुस भएर रहेका ती भावनाहरू लेख्न मन लाग्छ, लेखेर पनि कहिलेकाहीँ त्यो अनुसारको परिवर्तनको अनुभूति आफूले गर्न पाइँदैन। हुन त कहिलेकाहीँ लेखेर पनि अनुभूति छुट्टै किसिमको गर्न सकिएला, तर त्यसले सार्थक रूप यदि पाएन भनेदेखि चित्त दुख्ने पाटो त्यहाँनिर रहन सक्छ। कहिलेकाहीँ आफैलाई अथवा आफै रोएको बेला, आफै हाँसेको बेला, कहिले देश रोएको बेला, देशले कहीँ कतै सुखी अनुभूति गरेको बेला, अनि कोही कतै धर्म, संस्कृति, रीतिरिवाज, कला, परम्परासँग सम्बन्धित रहेर लेखिएका सृजनाहरू हुने गर्दछन्। कस्तो लाग्छ यी धेरै विषयहरूमा सृजना गरिरहन पाउँदाखेरि त्यो मनबाट जागृत हुने हुन्छ नि अनुभूति?
अब खासमा चाहिँ लेख्न मन, त्यो लेख्ने जुन एउटा सोच आउँछ नि, त्यो चाहिँ कुनै कुराले त जब चाहिँ मन छुन्छ त्यसपछि चाहिँ लेख्ने सोचहरू आउँछ। जस्तो कि मैले यहाँ एउटा मुक्तक लेखेको छु होइन, यो मुक्तक चाहिँ किन लेखेको भन्दाखेरि त्यो दिन चाहिँ एउटा सुत्केरीको चाहिँ मृत्यु भएको थियो छाउपडीमा। अनि त्यसपछि त्यसले चाहिँ मन छोयो। अब सुत्केरी अझै पनि यत्रो 21औँ शताब्दी लाग्दैछ हाम्रो देशमा चाहिँ सुत्केरीहरू छाउपडीमा मर्दैछन् भनेपछि अलिकति दुःख लाग्यो।
यो सुनौ, यो गजल कि मुक्तक?
त्यसपछि चाहिँ त्यो चाहिँ मुक्तक म सुनाउँछु।
हुन्छ, सुनौ।
कहिले छाउपडी कहिले सती लाजै मर्नुभयो, कहिले छाउपडी कहिले सती लाजै मर्नुभयो, यो अन्धविश्वास पनि कति कति लाजै मर्नुभयो। कहिले छाउपडी कहिले सती लाजै मर्नुभयो, यो अन्धविश्वास पनि कति कति लाजै मर्नुभयो। एका बिहानै गोठमा सुत्केरी मरिअरे, एका बिहानै गोठमा सुत्केरी मरिअरे, ओहो मेरो देशको दुर्गति लाजै मर्नुभयो, ओहो मेरो देशको दुर्गति लाजै मर्नुभयो। यो चाहिँ अब देशको
यो तेस्रो लाइन चाहिँ यहाँले लेख्नु भएको छ नि,
एका बिहानै गोठमा सुत्केरी मरिअरे भनेर त्यो चाहिँ एकदम यथार्थ, एकदमै मैले त्यो पत्रिकामा न्युज पढिसकेपछि एकदम मन दुखेर लेखेको।
यो चाहिँ अझै पनि बाँकी छ।
लेखिरहँदाखेरि त्यो पाठकले पढ्दा अनि कोही कसैलाई सुनाउँदा, कार्यक्रम डबलीबाट यति बेला हामीलाई सुनिरहनु भएको छ, यो मुक्तक पनि सुनिरहनु भएको छ, उहाँहरूमा पनि एक किसिमको त्यो भावना तरङ्गित हुन सक्छ। यहाँ आफूलाई चाहिँ कस्तो लाग्छ?
अब एकदमै दुःख लाग्छ, यस्तो यस्तो घटनाहरू हुन्छ, संसार कहाँ पुगिसक्यो होइन, हाम्रो देशमा चाहिँ अझै पनि छाउपडीमा सुत्केरी मरिरहेछन् भन्दाखेरि एकदमै नरमाइलो लाग्छ। त्यही कुराहरू चाहिँ मैले आफ्नो जुन चाहिँ मनमा लाग्यो त्यो कुराहरू चाहिँ मैले मुक्तकमा लेखेको।
अघि यहाँले सामाजिक सञ्जालको कुरो गरिरहँदा विशेष साहित्यिक गोष्ठीमा यहाँहरू हुनुहुन्छ, साहित्यिक स्रष्टाहरू बीचको त्यो ग्रुपभित्र विभिन्न साहित्यिक कुराहरू पनि हुने गर्दछन्।
हजुर,
साहित्यिक क्षेत्रको प्रवर्धनका लागि, विकासका लागि के गर्न सकिन्छ भन्ने कुराहरू पनि त्यहाँनिर रहेका हुन्छन्। पुराना पुस्ताहरूबाट तपाईँहरूले सिक्ने पाटो र अब तपाईँहरूभन्दा पनि अझै सिक्न चाहनेहरूका लागि ती ग्रुपहरूले कस्तो खालको भूमिका निर्वाह गरिराखेको छ?
एउटा त सबैलाई समेटिराखेको छ होइन, सबै खालको धेरै पर पर रहनु भएको, धेरै भूगोलबाट टाढा हुनुभएकोहरूलाई पनि समेटेको छ भने सिक्दै गरेकोदेखि एकदम अग्रजहरूसम्मलाई समेटेको छ। त्यसले गर्दाखेरि चाहिँ एउटा सिक्दै गरेको सर्जकले चाहिँ एउटा अग्रज सर्जकबाट धेरै कुरा सिक्ने एउटा अवसर पाउनुहुन्छ एउटा ग्रुपबाट।
अनुजदेखि अग्रजसम्मको त्यो सहभागिताले त्यहाँनिर अग्रजहरूले तपाईँहरूलाई दिने प्रतिक्रिया, तपाईँहरूसँगको कुराकानी, त्यो समन्वय कस्तो रहने गर्छ, कस्तो हुने गर्छ, बेसी गरी के कुराहरू उहाँहरूले भन्ने गर्नुहुन्छ जसले गर्दाखेरि अझै तपाईँहरू जस्तै युवाहरूलाई अझै खारिएर साहित्यिक क्षेत्रमा कलम चलाउनका लागि महत्त्वपूर्ण भूमिका मिलोस्?
एकदमै उहाँहरूले एकदमै सहयोग गर्नुहुन्छ। जस्तो कि हामीले एउटा मुक्तक लेखेर पोस्ट गरेको ग्रुपमा भने उहाँहरूले चाहिँ यहाँनिर यस्तो भएन, यो चाहिँ यसको तुक चाहिँ यतानिर मिलेन, यस्तो दोषी भयो, यहाँ मिटर मिलेन अथवा चाहिँ यसको भावना मिलेन भनेर उहाँहरूले एकदमै भन्नुहुन्छ। त्यसको साथसाथै उहाँहरूले चाहिँ नेपाली भाषा साहित्यको लागि चाहिँ अशुद्धतालाई चाहिँ एकदमै सच्याइदिनुहुन्छ। जति अशुद्ध हुन्छ एकैछिनमा शुद्ध गराएर यो शब्द चाहिँ अशुद्ध भयो, यसलाई शुद्ध गराउनुहोस् भनेर दिनुहुन्छ। यसले चाहिँ नेपाली भाषा साहित्यलाई चाहिँ एकदमै जगेर्ना गरिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
अब कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा एउटा गजल सुनौ।
छोरो भन्थ्यो, बाबा बलियो त बन्दुक हुन्छ, बम हुन्छ। बाउ सम्झाउँथ्यो, होइन बाबु शक्तिशाली त कलम हुन्छ। छोरो भन्थ्यो, बाबा बलियो त बन्दुक हुन्छ, बम हुन्छ। बाउ सम्झाउँथ्यो, होइन बाबु शक्तिशाली त कलम हुन्छ। बाबा हिटलर कति बहादुर हेर्नुहोस्, संसारसँग एक्लै लड्यो। बाबा हिटलर कति बहादुर हेर्नुहोस्, संसारसँग एक्लै लड्यो। बाबा हिटलर कति बहादुर हेर्नुहोस्, संसारसँग एक्लै लड्यो। होइन छोरा, त्यसको विनाश सुनिश्चित छ जोसँग अहम हुन्छ। बाउ सम्झाउँथ्यो, होइन बाबु शक्तिशाली त कलम हुन्छ। बाबा दरबार छोड्ने परिवार छोड्ने बुद्ध कस्तो मूर्ख। बाबा दरबार छोड्ने परिवार छोड्ने बुद्ध कस्तो मूर्ख। होइन छोरा, बुद्धको प्रशंसा त जति गरे पनि कम हुन्छ। बाउ सम्झाउँथ्यो, होइन बाबु शक्तिशाली त कलम हुन्छ। बाबा यो हिरा हेर्नु कति साह्रो, कहिल्यै गल्दैन होला है। बाबा यो हिरा हेर्नु कति साह्रो, कहिल्यै गल्दैन होला है। होइन छोरा, पग्लिएपछि त त्यो हिरा पनि नरम हुन्छ। बाउ सम्झाउँथ्यो, होइन बाबु शक्तिशाली त कलम हुन्छ। बाबा कुरीति कानुनले हटेन, प्रमोद हटाउँछु भन्छ गजलले। बाबा कुरीति कानुनले हटेन, प्रमोद हटाउँछु भन्छ गजलले। होइन छोरा, शब्दमा झन् धेरै तागत हुन्छ, दम हुन्छ। होइन छोरा, शब्दमा झन् धेरै तागत हुन्छ, दम हुन्छ। बाउ सम्झाउँथ्यो, होइन बाबु शक्तिशाली त कलम हुन्छ।
बाउ सम्झाउँथ्यो शक्तिशाली त कलम हुन्छ।
हजुर,
कोही एउटालाई छोरा र अर्कोलाई बाउ पात्र बनाएर लेख्नु भएको गजल हो यो।
बाउलाई बनाएर संवादको रूपमा चाहिँ यो गजल। हजुर हजुर।
कार्यक्रमको अन्तिम अन्तिममा पनि रहेका छौँ हामी। अन्तिममा रेडियो सुन्ने सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? नयाँ स्रष्टालाई, पुराना स्रष्टाहरूलाई साहित्यिक क्षेत्रमा यो यात्रा, साहित्यिक क्षेत्रको प्रवर्धन, देखिएका विकृति विसङ्गतिलाई अझै सहज ढङ्गबाट त्यो सहज यात्रामा अगाडि बढ्नका लागि के गर्नुपर्छ र अन्तिममा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सामाजिक सञ्जालमा जति लाग्नु भएको छ होइन, यत्तिकै टाइम पासको लागि भन्दा पनि अलिकति केही सिकौँ भनेर चाहिँ त्यसलाई चाहिँ सदुपयोग गरौँ। अनि जो जो नयाँ स्रष्टाहरू हुनुहुन्छ, नयाँ स्रष्टाहरूलाई चाहिँ यदि नियमहरू सिक्न चाहनुहुन्छ भने जुन कुनै धेरै ग्रुपहरू बनिसकेका छन् आजकल, धेरै अग्रजहरूले ग्रुपहरू बनाउनु भएको छ यो सिक्न सिकाउनकै लागि भनेर, त्यसमा आबद्ध भएर नियमहरू सिक्न सक्नुहुन्छ। हाम्रो विशेष साहित्यिक गोष्ठी पनि छ, त्यसमा आएर पनि सिक्न सक्नुहुन्छ। अनि धेरै गाह्रो छैन आजकल नियमहरू सिक्नलाई। पहिला पहिला धेरै किताबहरू मैले धेरै सर्च गरेर सिकेको थिएँ। आजकल चाहिँ अग्रजहरूले एकैछिनमा एक डेढ घन्टामा नै सिकाइदिनुहुन्छ, धेरै गाह्रो पनि छैन।
चाह हुनु पर्यो पहिला, सबैभन्दा पहिला हैन, त्यो इच्छा शक्ति हुनु पर्यो, त्यस पछाडि लगनशीलता, मेहनत भन्ने कुरा हुनु पर्यो, समय व्यवस्थापनका कुरादेखि लिएर अन्य कुराहरू पछाडि हुनुपर्ने कुरा हुन्।
चाह हुनु पर्यो। हजुर हजुर हजुर
हुन्छ, स्टुडियोसम्म आइदिनु भयो, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद र साहित्यिक यात्राको लागि पनि धेरै धेरै शुभकामना।
हजुर, यहाँलाई पनि धन्यवाद। सीनर्जी एफएम कार्यक्रम डबलीलाई पनि धेरै धेरै धन्यवाद। अनि गोविन्द सरलाई पनि विशेष गरेर धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ मलाई यहाँसम्म आउने एउटा जुन वातावरण बनाइदिनु भयो त्यसको लागि। अनि हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद।
हुन्छ, फेरि एकपटक धेरै धेरै धन्यवाद अनि सफल यात्राको शुभकामना दिँदै कार्यक्रम डबलीबाट आजको लागि छुट्टिनु पर्ने बेला हुन लागिसकेको छ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। प्रविधिबाट साथ दिने हरिराजलाई धेरै धेरै धन्यवाद दिँदै आजको मेरो अतिथि कार्यक्रम डबलीका प्रमोद भट्टराई, उहाँसँगको भलाकुसारी, उहाँको सिर्जनाको साथमा आजको कार्यक्रम डबलीबाट छुट्टिनुपर्छ। कार्यक्रम डबलीमा म अर्को साता अर्को कोही अतिथिसँग उहाँसँगको भलाकुसारी र उहाँको सर्जनाको साथमा उपस्थित हुनेछु। आजका लागि छुट्टिन्छु। नमस्कार, शुभ दिन।